अहिले त यो घरमा मेरो कामदाम छ, डाँडो पुन्यु मेरो हातमा छ। महिनाभरि काम गरेको तलब थापेर ल्याएको छु। घरको छोरा बुहारीहरूलाई पनि सबैलाई थाहा छ आज बाउको तलब थाप्ने दिन भनेर। हेरौँ है त, तलब थापेर आएको छु, कस्तो स्वागत गर्ने हो घरमा। छोरा, ए छोरा, बुहारी, बुहारी,
किन बाबा, किन बोलाउनु भएको बाबा?
खोइ छोरा?
ऊ उता गाउँतिर जानुभएको छ।
ए आज महिनाभरिको तलब थापेर ल्याएको थिएँ।
ए आउनु न, आउनु, बस्नुहोस्, आउनु। के खानुहुने? नुन हालेको चिया, दुध हालेको चिया? मेरो सासू र बाबाले तलब पैसा थापेर ल्याउनु भएको रहेछ। अन्त खाना के बनाइदिनु बाबा?
अब खाना त के बनाउने?
तपाईँले जे भन्नुहुन्छ त्यही बनाइदिन्छु। चिनी हालेको चिया मिठो बनाइदिन्छु नि ल।
ल ल बुहारी नानी, ल ल ल ल, चिया बनाएर ल्याउन त पहिला।
अब हेर्नुहोस् जागिर छुटेपछि।
अहिलेदेखि बसेको होइन, ल्याउँदैन खाना पनि। बुहारी, ए बुहारी, खाना पाकिसक्यो कि सकेन हौ? खाना पाकिसक्यो भने ल्याउन है, भोक लागिसक्यो हौ।
पाकेको छैन, पाकेको छैन। होइन, अघि भर्खर खानु भएको होइन खाना? यहाँ आफ्नो चाहिँ 10वटा काम हुन्छ, तपाईँलाई चाहिँ खानुकै हतार जहिले पनि।
हो, यस्तै छ हाम्रो यो संसार, यो दुनियाँ, हामी मान्छेको जिन्दगी चाहिँ यस्तै छ। आफ्नो हातमा काम दाम रुपियाँ पैसा कमाउन्जेल सबैको प्यारो हुन्छ। जब आफ्नो हातबाट काम दाम छुटेर जान्छ, डाँडो पुन्यौ आफ्नो जब अर्कोको हातमा पर्छ, त्यसपछि चाहिँ आशे जिन्दगी हुन्छ है, आशे। यस्तै हो जिन्दगी। जब आफ्नो कामदाम छुटिसकेपछि नि कसैले पुज्दैन। त्यसैले जति जे गर्नु छ आफ्नोमा कामदाम हुन्जेल आफूले कमाउन्जेल नै हो रहेछ है साथीहरू।
बात तो सही है।
आफ्नो काम छुटेपछि त आफ्नो घर, यो संसार सबै कुरो बिरानो हुन्छ है साथीहरू, सबै बिरानो हुन्छ। त्यस्तै छ यो दुनियाँ, हो कि होइन भन्नुहोस् त?